मर्निङ, नमस्ते मेरो सम्पूर्ण फ्यामिली। हेलो, नमस्ते, हाई केही छैन क्यामेरामा देखाएपछि। कति सिकाउने हो? अनि अहिले चाहिँ 6:30 बजे छ, हामी चाहिँ घर हिँडेको। हिजो 9:30 बजेतिर आइसकेको थियौँ, कस्तो थाकेको थियौँ। अनि ठ्याक्क भाउजू आउनुभएको थियो क्या, कान्छी माइजूको बुहारी। अनि भाउजू आउनुभएको थियो, अनि उहाँले खाना बनाएर राख्नुभएको थियो मिठो मिठो। अनि खाएर घक्रक्कै सुतेको। अनि त्यही भएर चाहिँ अहिले चाहिँ बिहान बिहान घर हिँड्दैछौँ। यी बरे कसले होला नि यो लसुन उखालिदिएको? लसुन उखालिदिए है, कसले हो? निकाल्दैछ अरे नि। अब उखालिनु हुन्छ, लसुन नि पाकेको रहेछ। एउटा लसुन लगिमै आमै, कसले उखाल्दै रहेछ। अब त उखालिनु हुन्छ है, रातो भइसक्यो रहेछ। अनि त्यसपछि घर जान लागेको हामीहरू चाहिँ। अनि आज चाहिँ हाम्रो ससुरा बा आउँदै हुनुहुन्छ इन्डियाबाट। बा हिजो राति नै आइसक्नुभयो के थाहा, थाहा छैन, अब घर गएपछि थाहा हुन्छ। अनि त्यही हो। बाबु चाहिँ यहाँभित्र छ क्या, बाबुलाई बोलामै। हे सुतेकै क्या त? ला सुतेकै रहेछ। बाबु, सोजन, सानो, हामी कहाँ गएको? म कहाँ गएको? म कहाँ गएको थिएँ? देख्यो भल्ला, तिमीलाई ल्याइदिन्छु मैले। कस्तो छ हेर त?
मम्मी।
हजुर।
म आमासँग इन्डिया जाने बेला मैले मोबाइल लैजान्छु है।
तिमी इन्डिया आउने अरे आमासँग? कसले भनेको?
मैले।
मसँग बसिदिने हौ?
हजुरसँग बस्छु।
अँ, बस्छु। खुब। ल, टोपी लगाऊ त, कस्तो देखिन्छ? टोपी काटेर लाउ न अर्को। ल, जुत्रालाई त अगाडि राख। नो रियाक्सन, नो रियाक्सन नि बाबु। इन्डिया जाने रियाक्सन छ पहिल्यै। म त मामी भनेर झम्टिन्छ होला भनेको।
अझै?
बाबा हुनुहुन्छ अहिले।
7 बजे होइन बाबा आउनु? बिहानको 7 बजे।
ल सुत। सोजनको पिचकिरी। ड्याडीले ल्याइदिनु भएको भन न। पुसाइले ल्याइदिनु भएको पिचकिरी।
केटीको परेछ।
केटीको हुन्छ, केटीको। ए, अँ त नि, फेरि छ यहाँ त। हुन्थ्यो, के नि हुन्न। अहिले चाहिँ बाबाहरू पनि आइसक्नुभयो। अनि अहिले चाहिँ बाबाले नुहाउन लाउनु भएको छ। मेरो गाला यस्तो रातो भयो कि त्यही भएर मुस्ताङको स्याउ जस्तो भयो क्या मेरो गाला त भनेको हाँस्नुहुन्छ यहाँको दिदीबहिनीहरू। अनि त्यसपछि बाबाले नुहाउन लाउनु भएको छ, खाना बनाउनु पऱ्यो। अब चाहिँ मम्मी चाहिँ उहाँ भैरवथान जानुभएको छ मम्मी। अनि मम्मीले चाहिँ आज चोखो खानुहुन्छ होला, मम्मीलाई चाहिँ अहिले छुट्टै बनाइदिनु पर्ला हामीले खानासाना खाइसकेपछि। बाबालाई चाहिँ रोटी बनाइदिनु पऱ्यो। बाबालाई चाहिँ रोटी खानुहुन्छ कि भात खानुहुन्छ बाबा भनेर सोधेको, रोटी भन्नुहुन्छ, रोटी बनाइदिनु पर्ला, चटनी बनाउनु पर्ला। के भन्ने र, अरू त केही पनि छैन। रमाइलो चलिरहेको छ तल चाहिँ, बाबा आएको अनि गम्भीर भाइ आउनुभएको, अन्त रमाइलो भएको छ केटाहरूलाई, उहीँ तल नै झुमिहाल्नु सबै। अनि म चाहिँ पकाउनु पर्यो। को छ र यस्तो? खै यता बाहिर।
यही खाने हो।
बाहिर निस्किम त खै।
हामीले यही खाने हो।
अँ, बाहिर निस्क्यो न।
म तल्टियो खान्छु त।
बाबाले ल्याइदिनु भएको?
तल्टियो खान्छु।
अलिक पर बस्न न, म पुरा देखाइदिन्छु।
तल्टियो खान्छु त।
भयो त, कस्तो देखिन्छ मम्मी भन्दै आँखा त हाँसो लाग्यो मलाई त। त्यो पाइन्ट अलि सानो भएछ, टी सर्ट नि छोटो भएछ। राम्रो लाग्यो? अँ भन्छ। राम्रो छ सानो त अलि सानो। मिठाई बाबालाई भन न। मलाई भन्ने म आएको र विदेशबाट।
हजुर,
ए, म मुस्ताङबाट आएको। मैले त तिमीलाई यहाँ दिन्छु यस्तो। नै, मलाई प्रसाद। हजुर, मुस्ताङबाट आउनुभएको थियो भन्छ। म त उसले पनि मुस्ताङको स्याउको यो, त्यही पनि बाँडेर सक्यो।
हो?
थोरै प्रसाद मात्रै हो क्या लिएको। कति महँगो थियो उहाँ मिठाई किन्दाखेरि त, उहाँ कस्तो महँगो थियो, कति महँगो। स्यारोनको लिप गार्ड ओठ फुटेर कस्तो डर लाग्नु भएको थियो। अनि लिप गार्ड किनेको त यहाँ 50 रुपियाँमा पाइने लिप गार्ड उहाँ 100 रुपियाँ। अनि त्यसपछि त्यो हजमोला मिठाई चाहिँ एकदम मनपर्छ क्या मलाई। अनि त्यो देखिहालेँ अनि किनिहालेको त 50 रुपियाँको किनेको त 15वटा आयो। भगवान्, यहाँ त 50 रुपियाँको 50वटा आउँछ। तर उहाँ अलिकति गाह्रो नै हुन्छ नि त लग्न, त्यति टाढा यहाँदेखि भन्सारतिर यति कति कति गरी गरी लग्नु पऱ्यो, गाह्रो त गाह्रो हुन्छ। तर यहाँ त लग्छन् कि उता चाइना त लिन्छन् थाहा छैन मलाई। ए त्यसै तर महँगो छ, एकदम महँगो छ। 2 दिन भयो नि त मैले भ्लगमा फुल देखाउनु नपाएको। हेर्नु यहाँ फेरि फुल कस्तो राम्रो भएछ भनेर भट मम्मीले अघि उता जाँदाखेरि टिप्नु भयो अलिअलि। यो पनि फुले रहेछ एउटा। यहीँबाट यस्तै हुन्छ क्या मेरो त, एउटा टिक्लिक टिक्लिक एउटा दुइटा मात्रै फुल्छ र रिस उठ्छ क्या। अलि झलमल्लै फुले पो वा मेरो फुल भनेर देखाउनुहुन्छ। एउटा दुइटा टिक्लिक टिक्लिक फुल्छ। यो पनि सुकेर यस्तो हुन लागिसकेको छ। पानी नै आएन होला क्या आकाशबाट, स्याहारसुर यस्ता यस्ती छैन। ऊ यहाँ टमक टमक परेर आइन् फेरि बाबाले ल्याइदिएको। फिटिङ गर्न पर्ने छ, एकदम ठुलो छ तर राम्रो छ। मन पर्यो?
जालीको हुन्छ।
नेटवाला? नेटवाला?
अब त जालीवाला।
ए।
त्यसले चाहिँ राम्रो
राम्रो रहेछ।
कलर राम्रो छ नि यो पनि
सुहाउँछ गोरी मान्छेलाई। ए यहाँ दाना हाल्न लगाएको यो कुखुरा घरिघरि निस्केको निस्केको र पाक्दैछ पाक्दैछ। के अरेको? के अरेको? अङ्कल त्यहाँ डढेलो लाएकै त्यो फेरि जति बेला पनि डढेलो मात्रै लाग्दो रहेछ। हिजो के अस्ति म जान अगाडि यस्तो यतातिर लगाएको थियो, डढेलो मात्रै लागेकोलाई। म चाहिँ यहाँ यत्रो कपडा धोएँ, यतातिर सुकाएको छु, यत्रो यत्रो धोएँ। कतै हिँडेपछि त्यस्तै हो क्या, कपडा मात्रै हुन्छ भएन भनेर। यहाँ त बाबाको मम्मीको अनि हामी घुम्न गएको कपडाहरू। कति गाह्रो भयो यति धेरै धुन त जुत्ताहरू नि।
मासु ल ल ल 100 रुपियाँ रक्सी। मासु त 100 रुपियाँ रक्सी खाएँ चम्चा। यो त झन् कम रहेछ, यो त झन् कलेजी रहेछ। खाने खाने टाढो नगर्छ खतरा। तेरो बाबुभन्दा नि अझ खतरा रहेछ।
चपा हाल्दा नकराइ नकराइ।
चबाए नि रक्सी खा ल एक गिलास 100 रुपियाँ।
ओए ऊ भमिट गर्दाखेरि ऊ
ल हो त त्यो त यो निमुनिया छ कि।
मैले दिँदाखेरि खाने नै थिएन कहिले नि, अझ झोलाले दिँदाखेरि रिसाएर कस्तो गर्थ्यो।
होइन।
अझ कति मिठो हुने रहेछ भन्दै खान्छ अझ बाबाले दिएको त।
त्यो हड्डी छ चबाइ।
कुरकुरे हड्डी हो क्या चपाइन्छ त्यो?
मासु चबाएर पुरै खा। भाइले भन्छ भाले कस्तो चबाए।
भाइले खान्छ यहाँ रक्सी लागेर। बाबु तँलाई रक्सी लाग्यो भनेको त निन्द्रा लाग्यो भन्छ।
होइन।
ऊ ऊ ऊ हाइकारेको खाँदा खाँदै।
यो त यस्तो नखानु भने कि मासु खानु जुन चिज खाने होइन त्यस्तो कुखुराको त त्यही
खानु भयो अब त।
खारेकै बाल भनेको मान्नु पर्दैन।
त्यति भएर।
म पर्छ।
ल ल, रोटी राम्रो छ।
खस्यो। कहिले कहिले नि खाने थिएन बाख्राको मासु, त्यही भएर मैले चाहिँ स्याहार्नुको लागि आधा किलो कुखुराको मासु ल्याइदिएको थिएँ। बाबा त बाबाले जबरजस्ती खाएको खुवाइदिएको खाएको। साथीहरू, अहिले चाहिँ 10:30 बजिसक्यो। हामीले चाहिँ खानासाना खाएर जुठो भाँडा यताउति सबै गरिसक्यौँ। अनि त्यसपछि मैले चाहिँ यहाँ कस्तो मुख चिलाएर क्या यस्तो बिबिराएको चिलाक चिलाक गरेर मुख धोएँ। धोएपछि फेरि तोरीको तेल लगाएँ। मेरो चाहिँ फेभरेट हो तोरीको तेल। जहिले पनि ओठ फुट्यो नि तोरीको तेल, गाला फुट्यो नि तोरीको तेल, हात फुट्यो नि तोरीको तेल, जे फुट्यो नि तोरीको तेल। अनि त्यसपछि त्यही हो। अनि मलाई चाहिँ छक्कै लाग्यो, अचम्म लाग्यो यिनीहरूलाई देखेर। यसले जिन्दगीमा कहिले पनि रक्सी भन्ने मुखमा हालेकै थिएन। अरूले भन्नुहुन्थ्यो कि चिसो लागेको हट्छ, अलिकति औषधि जस्तो यति यति खुवाइदेऊ भन्नुहुन्थ्यो, तर मैले खुवाइदिएको थिइनँ, उसले नै मन पर्ने थिएन। आज त बाबाले खुवाइदिएर खायो दुई तिन मुख, तर धेरै धेरै होइन, चुप्प चुप्प खायो। अनि त्यसपछि अब निमोनिया सन्चो हुन्छ मेरो नातिलाई, मेरो नातिलाई निमोनिया सन्चो हुन्छ भन्दै खुवाउँदै गर्नुभयो। अनि यसले फेरि खसीको मासुहरूको गन्धै मन पराउनु थिएन क्या। आज त यसले पनि खायो, मिठो हुँदैछ बाबा भनी भनी मक्खै पारी पारी खायो। अनि सुक्खा रोटी पनि खान्थेन यसले, घिउ लगाइदियो भने खान्थ्यो, नत्र खान्थेन। अनि आज त यसले पनि खायो, यसले पनि खायो। मलाई त हाँसो लाग्यो, छक्क परेँ म, डङ्ग परेँ। अनि बाबाले भन्नुहुन्छ, खान्न खान्न भनेर नखुवाउने बानी गर्ने र खुवाएपछि जे पनि खान्छ नि, खुवाउने कोसिस गर्ने न भन्नुहुन्थ्यो बाबाले। अनि त्यसपछि साँच्चै हो रहेछ अरे क्या। मैले चाहिँ खसीको मासु खान्न यसले भनेर चाहिँ कुखुराको मासु ल्याइदिएको थिएँ। अनि त्यसपछि त पछि त बाख्राको मासु, खसीको मासु खायो के अरे। अन्त अचम्म लाग्यो। त्यही हो साथीहरू, अन्यथा नलिदिनु ल रक्सी खुवाएको केटाकेटीलाई भनेर, तर यति यति खुवायो भने त चिसो हट्छ भनेर हामीलाई पनि सानोमै नि यस्तो ज्वरो ज्वरो आउने बेलामा, चिसो लाग्ने बेला चाहिँ यति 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 खाना दिनुहुन्थ्यो। अनि त्यस्तो लाग्ने गरेर त खुवाउनु पनि भएन बच्चालाई होइन। अनि त्यही हो, औषधि काम चाहिँ गर्छ जे होस्। अनि त्यही हो, अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई thank you so much भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, take care, good night.